केन्द्रीय समितिबाट निर्णय भएको छैन। त्यसै कारणले यो प्राकृतिक न्यायको खिलाफमा उहाँहरूले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँहरूले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ।
चैत 5 गते त तपाईँले
तपाईँले ठिक सोध्नुभयो, त्यस्तो भाषणको अगाडि र पछाडि पढ्नुपर्छ। मैले के मेरो आशय के थियो भने यो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्नु तयार छु, तर यो कज म छोड्दिनँ भने त्यो अघि पछिको कुरा सब हटाइयो। विचार उहाँहरूलाई जे सुविधा लाग्ने भयो त्यही पर्सन मात्रै आयो।
भनेपछि अब के तपाईँहरूको आन्दोलन त अहिले पनि अब राजा ल्याउनु त्यो आन्दोलन पनि जारी होला।
मेरो आन्दोलन, हाम्रो आन्दोलन
अनि त्यस्तो अवस्थामा चाहिँ अब फेरि यो पार्टी सदस्य फेरि म लिन्छु भनेर दाबी गर्नु
होइन। म त पार्टीमा जो आन्तरिक अन्याय हुन लाग्यो त्यसको खिलाफमा मैले यो आवाज उठाएको हो। अघि यो निर्णय मैले निष्पक्ष न्याय पाएपछि म के गर्छु त्यो बेला थाहा हुन्छ।
अनुशासन विपरीत काम गर्नुभयो भन्ने पनि आरोप छ नि।
के कसरी?
कसले के आरोप कसले लगायो?
त्यही आरोपमा चाहिँ निकाले भन्ने छ।
कसले लगायो?
होइन, मैले के अनुशासन विपरीत काम गरेर भन्नु पर्यो नि, सोध्नुहोस् न त्यो मान्छेलाई, अनि मलाई सोध्नु।
तपाईँलाई
अब राजावादी आन्दोलन त यस किसिमले त अलिकति कमजोर बन्न पुग्यो नि त यो तपाईँहरूको विवादले, होइन?
होइन, केही छैन। पार्टी अझ बलियो होस्, मजबुत होस्, पार्टीभित्र नराम्रो यो यस्तो किसिमको षड्यन्त्र नहोस् भनेर म जस्तो मान्छेले उजुर दिन आएको।
राप्रपा नेपाल राप्रपा त फुट्दैन नि यो विवादले गर्दा।
फुट्दैन, फुट्दैन।
जस्तै तपाईँले यो विषयमा अध्यक्षसँग चाहिँ तपाईँहरूले भनौँ न कुरा गर्नुभयो भएन, यो विषयमा कुरा राख्नुभयो भएन?
उहाँले मसँग नकुरा गरेपछि मैले उहाँसँग हटाइसके भनेपछि किन कुरा गरेँ?
भनेपछि
मैले सचिवालयमा सोधेँ, सचिवालयले हो भने, अनि त्यसपछि मैले
तपाईँलाई अहिले पछिल्लो समय तपाईँले कारवाही गर्नुभयो, योभन्दा अगाडि पनि प्रवक्तालाई पनि हटाउनु भएको थियो।
प्रवक्तालाई हटाउनु भएको छ, अरूलाई पनि हटाएको।
प्रवक्तालाई हटाउनु भयो, सङ्गठनिक प्रवक्ता यो हो, सङ्गठन प्रमुख ऊ हो।
अब यो अवस्था
दुईजना लड्दैछ।
यहाँहरूको आन्दोलन जुन छ नि, अनिश्चित भनेको आन्दोलन त बिचमै हरायो नि त, किन त्यस्तो?
फेरि
हरा छैन, हरा छैन, त्यो त त्यो त गडगडाएर आउँछ।
पार्टीभित्रै मिले मात्र छैन।
त्यो पार्टीले राप्रपाले मात्रै चलाएको आन्दोलन होइन। त्यसमा 44-45वटा संस्थाहरू।
राप्रपाले के दाबी गरेको थियो भने हाम्रो नेतृत्व नभएर त्यो आन्दोलन चाहिँ सिलाएर गएको भन्ने दाबी गर्छ
त्यो दाबी गरिराख्न दिनुहोस्
गर्न दिनुहोस् न, गर्न जसलाई जे मन लाग्छ त्यही गर्नु।
पूर्व प्रवक्ता कुरा
हजुरलाई चाहिँ खास स्पष्ट हटाउँदाखेरि या त्यस्तो केही जानकारी थियो या केही?
उहाँको जस्तो एउटै प्रकृतिको न्यायको सर्वमान्य सिद्धान्त हुन्छ। एउटा फौजदारी अभियोग लागेको, ज्यान मुद्दा लागेको, जघन्य अपराध गरेको व्यक्तिलाई पनि सफाइको स्पष्टीकरणको मौका हुन्छ। हामीले उहाँले जस्तै मैले पनि सामाजिक सञ्जालबाट थाहा पाएँ, मिडियाबाट थाहा पाएँ, होइन? म त पार्टीको सिपाही हो नि त, रगत पसिना बगाएको छु, यौवन पुरा युवा अवस्था पुरा यसमा लगाएको छु, रगत मैले बगाएको छु साँच्चीकै भावनामा होइन, मैले कुटाइ खाएको छु, रगत बगाएको छ, हाम्रो घर जलेको छ, होइन, लुटेको छ हाम्रो अन्नपातहरू, जग्गा जमिनहरू। यस्ता कयौँ साथीहरूलाई अहिले मलाई मात्रै होइन, हाम्रो महामन्त्री धवल शमशेर राणालाई उहाँलाई निकालियो, के स्पष्टीकरण सोधिएन। अरू केन्द्रीय सदस्यहरूलाई, कार्यसभाका सदस्यहरूलाई पटक पटक भएको छ, यो अन्याय भयो। हामीले पार्टीभित्र मिलाउनु खोज्यौँ, तर यो नसकेपछि अहिले उहाँको मार्फत चाहिँ निर्वाचन आएको छौँ, हामी न्याय पाउँछौँ भन्ने।
महामन्त्रीज्यूलाई चाहिँ।